नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा। साथीहरू सन्चै हुनुहुन्छ होला आशा छ, अनि हामी पनि सन्चै छौँ साथीहरू। अनि यो भिडियो चाहिँ आज माइत जाँदै गरेको बाटोको भिडियो साथीहरू। अनि हामी चाहिँ पुग्नु लाग्यौँ, रातो घाम हुँदा पुग्नु आँटेको थियौँ साथीहरू, हेर्दै गर्नुहोला।
यो बेलाले त म कतिखेर म हान्छु होला।
यसले चाहिँ यहाँनिर के हो अरे च्वाचेको फेरि बासी।
च्वाचको
हिजोको भन्दा मिल्ने है।
ए खोइ कराई सर माछा ल्याएको।
यता चाहिँ आन्टी,
कराई माछा तपाईँले त त्यो काटिसक्नु भएर
यता चाहिँ बुवाले यहाँनिर पुरै
आज छरी पराएको भालु जस्तो नभएको नि होइन।
के हो लोकल हो,
एकदम लोकल त यो
एकदम लोकल बुवाले यहाँनिर काटिसक्नु भएको छ।
साल्ट कहाँ छ हाम्रो साल्ट?
के छ त नि?
भाइ यहाँ आऊ। भाइ माउला आएको हो, यहाँ आऊ न यहाँ।
बोल्दैन माउलाको भन्दा नि सोद्धा नि बोल्दैन।
अब ए
यो बोली फुल्नै लागेको, बोली फुल्नु थालेपछि
अभिषेक मोबाइल हेरिरहेको होला क्या त्यो घरमा, अनि त्यही भएर।
बोली अलि खुल्नु ढिलो हुँदा बोली फुलेपछि ट्याउ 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 मनकै बोल्दैछ नि त फेरि।
यति त के देखाएर ठिक नदेखाएको नि त्यो
के खानु न
मन परेको बेला बोल्छ।
गिलास खोइ अन्त तिमीले धोएर
यो एउटा
आन्टीले कहिले खानु न
अन्त
भाइ यहाँ आऊ।
हजुर
मासु छ त्यही मासु भान्जाले दिउँ न।
गिलास कहाँ राखेको तिमीले?
मैले
तातो हो गयो क्या?
साथीहरू फाइनली
भेनाले खानुहुन्छ त मासु।
डुकु
बिरालो आज चाहिँ आँगन खान्थ्यो,
किन
यो बुवाहरूलाई दिनु।
डुकुले आँटी
डुकु
मेरो भाइहरूले लगेन पर यी खाने अब।
ए खानु खानु
डुकु पनि डराएर बेर यहाँको बेर गरिदिनु चाहिँ साँडे गर्छ होइन।
चाँडै गर्छ नि।
यहाँ त्यो ऊ ढाडे आएको जस्तो क्या त्यसो गर्दैछ। अनि
मेरो
डुकु त्यो उसले
ओ दे आमामा आन्टी यो दे भाइले धनियाँ सनिया।
होइन गाडीमा हिँड्दाखेरि त खानु हिजो म त्यो साइकलमा त पुग्लो त लडिगएको छु तल पूजा घरबाट आएको बेलुका
उक्लुकै हो साइकलमा त।
मिलान चिसो खाऊ खै गिलास,
त्यो दोबा त घस हो प्रीतिका अब पछि पछि
न यो बसाउँ त लु।
पुग्नुको छ त।
उ त्यो गिलास ल्याउ त।
अनि अब यो दो चारवटा हालिदिउँ।
अब चाहिँ यहाँ
साइकल लडियो लड्नु, साइकल लड्नु ठिकै गरेर सोच्यो, बाइकमा लडियो,
बाइकमा त साह्रो भयो त, बाइकमा त
बाइकमा लडियो
ए
यसलाई खानु
घस भएर लडिगएको छु।
येलो
नि बाइक त बाइक भयो त
गाह्रो।
किरिङ मिरिङ किरिङ मिरिङ मेरो जतिको त के देखिन्थ्यो नि।
यस्तो खाना खुवाउनु। अनि जामा पनि खानु हो त नि।
ए तपाईँको भएको
यहाँ बस।
मेरो भाइ हो
ए
डुक्कुले अहिले खाइदिन्छ त।
फेरि उता नखाइदिए ल, आमा मासु देख्नु चाहिँ आमा
फेरि एउटा दुइटा भयो खेल्नु।
उता हुँदैछु।
आऊ
यहाँ चिसो चिसो पनि आइसकेको अवस्था।
आ झन्डै घोप्ट्याइदियो। छैन छैन सकियो।
यहाँ बस, यहाँ बस,
भान्जा हाम्रो भान्जा
यहाँ छ यी डुकु।
तँ पनि देखा न हाइलाइटमा र
यहाँ बस,
के बनाउँछ
तपाईँको भरे
के होइन अन्त त नजाओस् है फेरि है।
नान्दा यो खानु है चेस हान्ने ए सेस पो हान्नु
मेरो सबै हिलो हिलो।
हानिसक्यो।
तेल उधारे
अघि लाखो त
सकेको पाराले डढिसक्यो त्यहाँ।
खुट्टा पोल्नु साथीहरू
आज त फेरि
खानु।
देखाइदेऊ है।
त्यो ऊ त छैन अहिले घरमा अचेल।
के गर्छ
छ।
हो र?
सुजन चापागाई।
सुजनको र हिजो सुजनले त नि दुईटा हाँस बोकेर ल्याएको थियो। सबैजना आज भेला भएर उनी
ऊ त्यो त दडो होला, तल पनि छ नि, थाहा छ कि छैन?
के छ तरकारी? अन्त
ल हामी सबै त्यहाँ हामी नजिक नजिक छौँ, त्यहाँ जानुपर्छ भनेर भन्दै थियो।
त्यो देखेको थिएँ म पनि त्यहाँ पुगेको थिएँ। अनि रक्सी कोसेली खान्थ्यो, खाएँ काँदै म एकछिन गफ गऱ्यौँ।
यहाँ अलि ल ध्यान दे, ध्यान
उहाँहरू तिन छोरी,
ध्यान दे, ध्यान दे, ध्यान,
यतापट्टि बसिरहेको थियो।
सबैतिर देखाउनु क्या, उतापट्टि
उहाँहरू कसो भने
एकदम
उतापट्टि
तिन छोरीको
ध्यान।
उतापट्टि।
तिन ज्वाइँ आउँछ,
नाना हाम्रो होइन
तिन ज्वाइँ तिन छोरीको तिन ज्वाइँ जान्छन् आउँछन्।
हुँदैछ।
अब यता एक छोरीको म एउटा ज्वाइँ
भान्जा भान्जा के खानु भएको?
यहाँ त छोरी नै एउटै छ
च्वासको
एउटा
त, अनि के गर्नु?
भान्जा केटाकेटीलाई धेरै देखाउनु हुँदैन रहेछ भाइ।
एक जति एक छोरीको एक ज्वाइँ म
किन?
आइ भान्जा यहाँ
पऱ्यो
अस्ति मैले एकपल्ट लगाएँ होइन, केटाकेटीहरू धेरै थियो नि त, अनि त्यही भएर
एक्लै भएर रोइरहेछ यसलाई त।
भने ल ठिक छ गर त भनेर होइन यस्तो यस्तो गर्नुपर्छ भनौँ,
उयो नै गरिदिँदैन क्या, युट्युबमै उयो फालिदिन्छ होइन।
ए
अनि मैले कटाएर फेरि एडिट गरेर लगाएको, अनि त्यो भयो।
यसले यसले गरेर अनि हो।
धेरै केटाकेटीहरू देखाउनु हुँदैन रहेछ कि, केटाकेटी भन्नाले यत्रो यत्रोहरू त्यत्रो त अलि
अब मेरो ऊबाट त चिनजान
दादा के
बन्द गरौँ।
जति त्यहाँ अब भरे चिनेन चिनजान त हाम्रो
गर्न उता देखाए।
अभिषेक पनि छ, म चाहिँ यहाँ छु।
छँदैछ छन त। अब
ल भयो होला अब।
मलाई चाहिँ घरमा बाँध्नु खोजेको
ल
खुट्टा पखेटा चाहिँ यहाँ पाकिसकेको छ।
रहेछ, के गर्छ कुट्नु त कुट्यो, कहाँ गएर खक मरिसक्यो, कुकुरै मऱ्यो। बजारमा डक्टर ल्याएर बजारमा बसेर मरिसक्यो। अनि फेरि पछि गएर यो ल्याए पछि
यस्तो भाइ यहाँ पनि लगाए।
नुन नुन
किन कुकुर बिरालो चाहिँ एउटा मान्छे बाँधेर कुकुर बिरालो त मलाई खुब मन
लु कति?
बिरालो त त्यस्तै त हो, कुकुर त धेरै एकदम बाठो हुन्छ नि कुकुर।
यसो गफ गाफ हुँदैछ, गफ गाफ।
कुकुर त मलाई पनि मन लाग्छ, के भन्नु, बुवाले पाल्नु दिनुहुन्न।
किन किन दिनुहुन्न?
मिलाले नि थप्पड हानिहाल्छ।
झन् त एकदम कुकुर चाहिँ पाल्नुपर्छ है घरमा। खतरा ट्रेनिङ दिइरहेको थियो एउटा त फुलनदेखि आएर लगिदिइ गयो
त्यही माया लागिरहेछ भनौँ न।
को फुलले
अनि।
को लाइका कि लाइकी भन्ने?
यहाँको कुकुर यो ऊ एउटा पुच्छरमा राखेको थियो नि यहाँनिर, यहाँ पछाडि राख्दै ढुङ्गा फुट्ट फाल्दाखेरि खप्प खान्थ्यो नि
ए अँ त्यो उहाँ पर घरको
त्यो म र गोपन सरले खायो।
त्यो कुकुर जस्तो यति मलाई मन परेको थियो
यहाँ ऊ भेनाले देऊ तिम्रो
यो त ढुङ्गा ठ्याक्कै हान्यो, बाप्पै हो त्यो दियो।
नि त्यो। ढुङ्गा फुट्ट उसलाई त्यो कुकुर त्यसको त पुच्छर थिएन होइन, पुच्छर थिएन।
नाना तिम्रो खाऊ, यता देऊ न, हामी सबै
यो पनि ट्रेनिङ भयो भने हुन्छ कि
यसो ढुङ्गा चाहिँ फुट्ट फाल्यो भने फर्र टिपेर टपक्कै ल्याएर राखिदिन्थ्यो,
भेना
ठ्याक्कै ल्याउने हो कि
खपक्क ल्याएर राखिदिन्थ्यो क्या त्यो।
आन्टीले पोलेर खानु
मन परेको
नानी हो,
के हो?
यहाँको कुकुर थियो,
खाऊ, नदिएको मासु नखाएको
यति मलाई मन परेको थियो
यी यहाँ राखेको
खाऊ तिमी।
यो कुकुरमा।
खानु बुवा पनि खानु न, दिएन
कुन खाने
हुन्छ, भइहाल्छ है, म
खानु एकछिन।
दा यता बस्नु न, खानु बसेर यहाँनिर
हुन्छ सबै
यो कुकुरमा मैले ट्रेनिङ गर्ने यो चाहिँ एउटा
यो बाठो रहेछ।
घराम खाने नि
यो अलि अलिकति बाठो चाहिँ भएको थियो।
पाएको छैन भाइ यसले खोले।
यसलाई चाहिँ
होइन, यस्तै खाने त
बानी हुन्छ।
ट्रेनिङ चाहिँ दिएको थियो त्यसले।
यो खाने हो।
ल
अब काखमा चाहिँ बस्नु बानी गरेर यसो हो नि।
जय चुप हुई यता खाना खानुपर्छ धराम गुरुङ मैले दिइहालेँ लु त
यता बस्नु दा।
कमेडी भिडियो बनाउँछ कमेडी भिडियो हाम्रो आउँछ है अब।
भर्खर म दिएर भएको कुरा
ल के कमेन्ट ल
नहाल है कमेडी भिडियो
हाम्रो कहाँ बनाएको कतिले
कुन कस्तो देऊ न, म हालिदिन्छु।
खानेन।
अब यहाँ बस
यो चाल भात सक्दैन
खानु भयो।
यता
हो अनि हुन्छ होला, हेरेको जति हुन्छ होला।
के कस्तो कमेडी हामीलाई
भाइ।
त्यो भात नपाएको पनि छ।
म
त्यो मिम हाल्नु बनाउँदैन बिचमा त्यस्तो खालको।
त्यहाँ
अन्त म अघि नै आएको है, त्यहाँ बसेको न त
के हुँदैछ हौ त्यहाँ, त्यता पनि जानु पर्ने थियो।
पाकिसक्यो त्यहाँ
सुन्नु हुँदैछ।
भात त पाक्यो होला नि त।
के काट्ने बेला भएको छैन होइन, दिइहाल्छु नि भनेर भनेको।
साथीहरू यहाँ
हिजो दुईवटा हाँस
पखेटा
एकछिन एकछिन एकछिन, यसलाई ठोसठास चाहिँ छैन है अब।
उहाँबाट चाहिँ उ गर्छ, त्यो आमा मात्रै बसेको छ नि,
आमा
त्यहीँ आउँछ भाटे पुलमा भन्दा ए
आमा मात्रै छ।
अहिले बोलेकै छैन कि।
अलिक बाक्लै फुटेको छैन, नातिको अलिक बाक्लै
बलि अब
यो चाहिँ किन
तिमीहरू जाने बेला भयो?
को को जाने?
पिरो हुन्छ र
तरकारी त डढेछ है,
बिस्तारै आयो हौ।
डढेको छैन है?
एकदम तरकारी डढाइको खाइन्छ।
को फेरि टिकटक बनाएको चाहिँ
हाम्रो टिकटक वाले आउनु भएको छ नि त।
म बनाएको
अब टिकटक
त्यसो नगर न।
खोइ यो हालिदिउँ क्या हो?
मिठो मुला मिठो है।
यो के हो?
यो
यो हालिदिउँ है।
मुला चाहिँ एकदम एक नम्बर हो के।
गर्छ तर
भएको ट्र्याक्टर के हो?
तर धान चाहिँ मेरो
घाम धन्दा ट्र्याक्टर किनेको मलाई अप्ठ्यारो परिहाल्यो।
ऊ मात्रै एउटा नली मात्रै राखेर पनि म काम गरिदिन्छु है।
काखमा चाहिँ कहाँनिर खोइ धान भन्छ, खोइ धान हो धान भनेर बोल्ने बानी म धान भनिहालेँ।
नसोध्नु होला, मैले पैसामा म तोल्दिनँ, मलाई पैसामा नतोल्नु, मेरो राम्रो उमा
धान अनलोड गरेर काठको पालो आउँदै थियो, हुँदै गरेर काठ राखेर त होला क्या।
तपाईँहरू भेट्न सक्ने
त्यो हात शुद्ध दिन्छ नि, यो हातमा रेबिस लाग्दैन।
दिनु दिनु नदिए नदिनु।
आयो पो आज।
डाइरेक्टर हो।
ए कता हौ, छड्के जान्छ त हौ।
कस्तो छ ससुराली
यहाँ चाहिँ मासु पाक्दैछ।
खोइ त छोप्ने खत चाहिँ
के भयो कसो भयो
ल कस्तो हुँदैछ तपाईँलाई?
ल्याएको छौ, पानी ल्याऊ त्यो उमा जगमा
अनि यसलाई के भन्छ? यसलाई छोप्ने नै भन्छ होला।
देखिन
यसलाई छोप्ने नै भन्छ होइन।
ससुरालीमा कस्तो खाने के भयो कसो भयो के
जगमा त पानी फुल्छ नि।
जगमा त होइन, उताको ल्याउने पानी त।
खाइँदैछ कतिचोटि खाइसक्यो, 10 चोटिभन्दा धेरैचोटि खाइसक्यो। मसला घोटेको मात्रै भिडियो बनाउँछ, खानु चाहिँ 10 चोटि खाइसक्यो तर मसला चाहिँ
कसले पानी लाउँदैछ
जय शिव शम्भु। अलिकति रक्सी खम्बु भन्नु न अङ्कल एकचोटि।
यस्तो
अङ्कल,
पङ्कज
अङ्कल
दही दुध घिउ दिएर खाएको बुढो पनि छलफलमा हिँड्छ।
भाइ बस न यहाँ, बस त। बाट गफ सुन्दैछ कि गफ।
घिउ खाँदा पनि स्वर भाँसिन्छ र अनि।
होइन, धेरै गाह्रो के, धेरै गाह्रो के।
त्यसो भए चाहिँ फोक्सो सम्बन्धीमा फोक्सोको ऊ भएको अरे।
ल बस
हामी भन्थ्यौँ हामीलाई पनि त
फोक्सो भएर यहाँ यसको यो घ्यारघ्यारे भने बिग्रियो भने चाहिँ हुन्छ होला हौ।
ए
हामीलाई पनि दही र भात दिए हुन्थ्यो नि भन्थ्यौँ क्या।
थर्किनु पर्छ नि त। यहाँ अब गएपछि अब सक्यो कि यहाँ थर्किनु हुन्थ्यो नि त, स्वर आउँदैन।
त्यस्तो त्यस्तो भन्थ्यौँ।
अनि उसको साथी के हो? उसको के अरे, उसको छोरा, सानो छोरा के अरे राजकुमार,
राजकुमार
यहाँ चाहिँ उम्लिस
किन छोडेको भएको
होइन, त्यसको त त्यो के भएर खाएको।
के?
मेरो त्यहाँ हातमा फोरा उठ्यो नि, यहाँ फोरा उठ्यो, यहाँ नाति ढोकिन्छ कि भनेर भन्ने गर्ने बिचरा बुढो मान्छे सिकायो क्या हामीलाई।
यो लगाइदिन्छु ल म अब।
अनि यहाँ हातमा नाति आइज भन्ने, अब हामी चाहिँ ऊ नमान्ने क्या, यहाँ आइज यहाँ आइज फकाइ फकाइ हातमा ढोक्नुपर्छ भनेर सिकाएको, उनीहरूले संस्कार सिकाएको बिचरा बुढो मान्छेले।
के चिसो होला खुट्टा पनि यो अन्त त
दिउ भेटेछ।
के भन्छ त?
भिडियो नगर न। अहिले दुध सक्यो दिउ।
ऊ त कुनामा थियो।
ए बिउको बदला पानी नहाल्ने।
अनि साथीहरू आजको भिडियो चाहिँ यति नै रहेको छ। Thank you so much. Okay, bye.